गत असार 1 गते प्रदेशसभामा बजेट प्रस्तुत भए लगत्तै सत्ता गठबन्धनभित्र चर्किएको विवादले सुदूरपश्चिमलाई बजेट शून्यताको अवस्थामा पुर्यायो। मुख्यमन्त्रीले आर्थिक मामिला मन्त्रालयमा हस्तक्षेप गरी एकपक्षीय रूपमा बजेट ल्याएको आरोप लगाउँदै साझेदार दलहरूले संशोधनको माग गरे। अन्ततः सोही राजनीतिक खिचातानीका कारण सत्ता समीकरण फेरियो र प्रदेशले पाँचौं मुख्यमन्त्रीका रूपमा खगराज भट्टलाई पायो। नयाँ सरकार गठन भएसँगै प्रदेशको ठप्प आर्थिक गतिविधि चलायमान हुने आशा गरिएको छ। पदभार ग्रहण गर्दै मुख्यमन्त्री र मन्त्रीहरूले सङ्घीयताप्रतिको जनस्तरमा रहेको वितृष्णा हटाउँदै प्रदेशको समग्र विकासका लागि योजनाबद्ध रूपमा अघि बढ्ने प्रतिबद्धता जनाएका छन्।
अब यो बजेटको गहिराइमा पुग्ने, यसका सकारात्मक र नकारात्मक कुरालाई गहिराइमा हेर्ने, यसमा रहेका सकारात्मक कुरालाई नयाँ हामीले ल्याउने, नयाँ बजेटको अङ्गका रूपमा समावेश गर्ने, यसमा रहेका कमी कमजोरी र समस्याहरूलाई, व्यतिथिहरूलाई हामीले करेक्सन गर्ने र हामीले नयाँ भिजन, नयाँ मिसन, नयाँ सङ्कल्पको बजेट ल्याउने, हाम्रो स्रोत साधनले जति भ्याउँछ रूपान्तरणकारी बजेट ल्याउने र अधिकतम जनतालाई न्याय, शान्ति, सुशासन, समृद्धिको बाटोमा लैजाने गरी हामीले हाम्रो क्षमताले जे जति भ्याउँछ हामी त्यो दिशामा परिलक्षित हुने गरी बजेट ल्याउँछौँ।
अहिले प्रदेशमा सरकारी खर्च गर्ने कानुनी बाटो बन्द छ। यसले विकास निर्माणका काम ठप्प पारेको छ भने प्रशासनिक बजेट कार्यान्वयनमा समेत जटिलता थपिएको छ। आर्थिक मामिला मन्त्रालयले तुरुन्तै नयाँ र सर्वस्वीकार्य बजेट ल्याउने गृहकार्य सुरु गरिसकेको नवनियुक्त आर्थिक मामिला मन्त्री चक्र मल्ल बताउनुहुन्छ।
अहिले जे जति घटना परिघटनाहरू घटेका छन् यसलाई सकारात्मक चाहिँ रूपमा लिएर यो राम्राकै लागि भएको छ भन्ने मूल मान्यतालाई स्थापित गर्नका लागि पनि हामीले मिहिनेत गरेर रातसात गरेर समयमै हामी बजेट ल्याउँछौँ। त्यो बजेट पनि अलिकति व्यवस्थित ढङ्गले अलि कम्तीमा यहाँको कमजोर अर्थतन्त्रलाई चलायमान बनाउनका लागि, यहाँको सबल, सक्षम र सुदृढ अर्थतन्त्रका लागि तपाईँ हामी सबै लागेर चाहिँ सोच्नुपर्नेछ। अब तपाईँ हामीले नसोचेर अरूले सोचेर यहाँ बनाइदिने होइन।
सुदूरपश्चिममा भइरहने द्रुत राजनीतिक हेरफेरले आम नागरिकमा निराशा छाएको छ। नागरिकका आधारभूत अपेक्षा पूरा हुन नसक्दा समग्र व्यवस्थामाथि नै प्रश्न उठ्न थालेका बेला नयाँ सरकार सामु भने राजनीतिक स्थायित्व कायम राख्दै नयाँ बजेट मार्फत जनताको विश्वास जित्नुपर्ने दोहोरो जिम्मेवारी छ। इमेज समाचारका लागि कैलालीबाट विराज रोस्याराको रिपोर्ट।